नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज वैशाख 12 गते, आजभन्दा ठिक 4 वर्ष अगाडि यसै दिन विनाशकारी भूकम्प गएको थियो, जसले हजारौं व्यक्तिहरूको ज्यान लिएको थियो भने लाखौं मानिसहरू घरबार विहीन बनेका थिए। चौथो भूकम्प स्मृति सभा आज काठमाडौँको बसन्तपुरमा सम्पन्न भएको छ। विनाशकारी भूकम्प गएको दिनलाई स्मरण गर्दै यो स्मृति सभा आयोजना गरिएको थियो। लागौं सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संयुक्त रूपमा गोर्खा भूकम्पको चौथो स्मृति दिवस मनाएका छन्। विक्रम सम्वत 2072 साल वैशाख 12 अर्थात् आजकै दिन गोर्खाको बार्पा केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। विनाशकारी भूकम्पका कारण झन्डै 9000 व्यक्तिको ज्यान गएको थियो भने हजारौं व्यक्ति घरबार विहीन हुन पुगेका थिए। त्यसपछिको 4 वर्ष बित्दा पनि साना ठुला पराकम्पहरूको त्रास अहिलेसम्म पनि उस्तै छ। 2072 सालको भूकम्प र त्यसपछिका पराकम्पबाट क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण, विस्थापित व्यक्ति तथा परिवारको पुनर्स्थापनाका लागि नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरेको थियो। विनाशकारी भूकम्प गएको दिन अर्थात् वैशाख 12 गतेलाई स्मरण गर्दै काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आयोजना गरिएको स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माण प्राधिकरणको कार्य प्रगति सन्तोषजनक रहेको र बाँकी रहेको काम पनि आगामी 20 महिनाभित्र सम्पन्न गर्न सरोकारवाला निकायहरूलाई निर्देशन दिनुभयो।
प्राधिकरणको कार्यकाल करिब 20 महिना छ, 20 महिना। यसभित्र केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्पदाहरू हुन सक्छन्। काठमाडौँ बाहिर पनि दोलखामा हामी पुनर्निर्माणको कामहरू गर्दैछौँ। भीमसेन मन्दिर स्थल लगायत नुवाकोट दरबार, गोर्खा दरबार जस्ता कुराहरूको पुनर्निर्माण गर्दैछौँ।
नेपालको राजनीतिक अवस्थाका कारण निर्माण तथा पुनर्निर्माणका कार्यमा असर परेको भन्दै प्रधानमन्त्री ओलीले अब यो समस्याबाट मुलुक मुक्त भइसकेको र आगामी दिनमा विकासका कामले तीव्रता पाउने कुरामा विश्वास दिलाउनुभयो।
अनावश्यक र अनुचित विवादमा अल्झिनु हुँदैन। नअल्झिकन निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ र अगाडि बढाएर हामी विलम्ब नगरेर, विलम्ब गर्दा निर्माण कार्य अझ महँगो हुन्छ। अरू काम गर्नुपर्ने ठाउँमा पुरानै काममा हामी अल्झिरहन्छौँ। त्यसकारण ऐतिहासिकतालाई तोडमोड नगरी, हामी इतिहासलाई माया गर्छौँ तर तोडमोड नगरी एउटा दरबारलाई अर्को भनेर अर्को दरबारलाई अर्को भनेर केही अर्थ हुँदैन।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले भूकम्प पछिको पुनर्निर्माणमा काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरण सबैको योगदान बराबर भएको धारणा राख्नुभयो।
विशेष गरिकन सम्पदा क्षेत्र र सरकारी निकायहरू पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको छ भने निजी घरहरू र सम्पदालाई पनि विशेष गरी काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले पुनर्निर्माणको कामलाई तीव्रता दिइरहेका छन्। अहिले हनुमान ढोका क्षेत्रभित्र हेर्ने हो भने कहीँ पुनर्निर्माण प्राधिकरणले, कहीँ पुरातत्व विभागले, कहीँ काठमाडौँ महानगरपालिकाले हामी पुनर्निर्माण गरिरहेका छौँ। यो तिनवटा निकायको बिचमा समन्वय हुन सक्यो भने समयमा नै हामी सबै काम गर्न सक्छौँ। कहिलेकाहीँ हामी बिचमा पनि अस्वच्छ प्रतिस्पर्धाको जस्तो जस कसले लिने भनेर एक अर्कामा हिलो छापा छापले गर्ने पनि काममा ढिलाइपन भइरहेको छ।
राष्ट्र निर्माणमा सम्पूर्ण निकायको भूमिका बराबर हुने भए पनि अस्वस्थ प्रतिस्पर्धाका कारण एक निकायले अर्को निकायलाई असहयोग गर्ने प्रवृत्तिको अन्त्य गरिनुपर्ने महानगर प्रमुख शाक्यको भनाइ थियो।
जहाँ जहाँ काठमाडौँ महानगरपालिका हामी काम गर्न खोज्छौँ, हुनसक्छ एउटा राजनीतिक नेतृत्व भएको पनि होला, जस कसले लिने, यसलाई सफल बनाउने कि असफल बनाउने भन्ने खेल पनि त्यहाँ हुने रहेछ। महानगरपालिकाले काम गर्न खोज्दा त्यहाँ अवरोध हुने। मैले त्यसमा पुनर्निर्माण प्राधिकरण पुरातत्व विभागले हामीसँग प्रतिस्पर्धा गर्नु पर्दैन, राम्रो काममा समन्वय गरे पुग्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफूले गरेका कार्यको स्मरण गर्दै प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीले विभिन्न समस्याका बावजुद पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सक्रिय रूपमा काम गरिरहेको बताउनुहुँदै पुनर्निर्माणको कार्यलाई थप तीव्रताका साथ अगाडि बढाउने र तोकिएकै समयमा कार्य सम्पन्न गर्ने बताउनुभयो।
हामी अबका दिनमा हामीले बनाउने संरचनाहरू विगतमा हाम्रा जसरी बनेका भए तापनि हामी त्यसलाई अब बलियो बनाउँछौँ, हामी अझ सुन्दर र राम्रो बनाउँछौँ। बिल्ड ब्याक बेटरको प्रिन्सिपलमा आधारित भएर चाहिँ हामी संरचना बनाउँछौँ। यसको प्रतिबद्धताका साथ चाहिँ हामी आज जम्मा भएका छौँ। यसका निम्ति म यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई उपस्थितिका निम्ति हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हालसम्म पुनर्निर्माण प्राधिकरणले कुल 30% काम सम्पन्न गरिसकेको जनाएको छ। यस्तै 30% काम कार्यान्वयन चरणमा रहेको र बाँकी 40% काम चाँडै नै सुरु गर्ने तयारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रहेको छ। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कुमार कार्कीले प्राधिकरणले हालसम्म गरेका उपलब्धिका बारेमा जानकारी गराउनु भएको थियो।
झन्डै 4 लाख नेपाली परिवारहरू सुरक्षित नयाँ घरमा बस्नु भएको छ। 3 लाखभन्दा बढी नेपाली परिवारको घर बनिरहेको छ। जसको घर बनिरहेको छ उहाँहरूलाई बन्छ भन्ने पुरा भरोसा छ। जसको बनिसकेको छ उहाँहरू सरकारले हाम्रो लागि काम गर्छ भन्ने विश्वास पैदा भएको छ। आज भूकम्पका भएका क्षेत्रहरूमा एउटा भरोसा, राज्यप्रतिको सरकारप्रतिको भरोसा र विश्वास जागेको छ। यो नै सबैभन्दा ठुलो लोकतन्त्रको प्रतिफल हो भन्ने मलाई लाग्छ। यति मात्रै भएन, आज हामीले पुनर्निर्माणको साथसाथमा अन्य उपलब्धि हासिल गरेका छौँ। पुनर्निर्माणको कार्यबाट आज गाउँ गाउँमा अर्थतन्त्र चलायमान भएको छ। गाउँ गाउँका निर्माण सामग्रीहरूको बिक्री भएको छ, उपयोग भएको छ, रोजगारीको सिर्जना भएको छ। अदक्ष कामदारहरू आज दक्ष भएका छन्। आज गाउँघरमा एउटा स्किल लेबरको उत्पादन भएको छ।
भूकम्पबाट प्रभावित मध्ये हालसम्म निजी आवास पुनर्निर्माणमा पहिलो किस्ता लिइसकेका सेवाग्राही 99%, त्यस्तै दोस्रो किस्ता लिइसकेका 74% र तेस्रो किस्ता लिएका 53% रहेका छन्। पुनर्निर्माण सम्पन्न र निर्माण भइरहेको घर सङ्ख्या 6,12,935 रहेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
स्मृति सभा पश्चात प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षतिग्रस्त बनाएको निर्माणाधीन सम्पदाहरूको अवलोकन समेत गर्नुभएको थियो। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। नेपाल स्थित रुसी राजदूतावासले काठमाडौँ महानगरपालिकालाई पहिलो अन्तरिक्ष यात्री युरी गागरिनको प्रतिमा उपहार स्वरूप प्रदान गरेको छ। युरी गागरिनको 85औं जन्म जयन्तीको अवसर पारेर राजदूतावासले उपहार स्वरूप महानगरलाई प्रदान गरेको प्रतिमा शङ्खधर पार्क परिसरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र अन्तरिक्ष यात्री भिक्टर पेट्रोभिच सभिन्कले संयुक्त रूपमा अनावरण गर्नुभयो। प्रतिमा अनावरण कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले गागरीको प्रतिमा महानगरभित्र राख्न पाउँदा गौरवान्वित भएको बताउनुहुँदै सोभियत सङ्घ रुस र नेपालको सम्बन्ध पहिलेदेखि नै सुमधुर रहेको धारणा राख्नु भएको थियो।
भोलिका दिनमा यो उत्प्रेरणा प्राप्त भइसकेपछि विद्यार्थी भाइ बहिनीहरूले युरी गागरिनले जस्तै म पनि उत्कृष्ट काम गर्छु र नेपालीको नाम सिङ्गो विश्वमा चम्काउँछु भनेर त्यो अभिप्रेरणाका साथ अगाडि बढ्ने मैले विश्वास लिएको छु।
रसियन संस्कृतिप्रति काठमाडौँ महानगरपालिकाले दर्शाएको आदर्श समग्र रुसप्रतिको श्रद्धा भएको भन्दै नेपालका लागि सोभियत सङ्घ रुसका राजदूत युरी युजानिनोभले नेपालको विकासका लागि रुसले सधैँ वैज्ञानिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
Я думаю, что это место, этот парк будет, к нему будут приходить люди с цветами.
Kathmandu महानगरपालिकालाई रुसले उपहार प्रदान गरेको उक्त प्रतिमाको डिजाइन नेपाली इन्जिनियर प्रमिला पराजुलीले गर्नुभएको थियो। दर्शकबिन, भूकम्प आफैले क्षति र हानि गर्ने होइन, तपाईँ हामीले बनाएका संरचनाकै कारण जोखिम बढेको छ। भूकम्प जुनसुकै अवस्थामा पनि जान सक्छ, त्यसकारण तपाईँ हामी सजग बन्नु आवश्यक छ। यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।